नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेका 32 वर्षीय पुरुष र 42 वर्षीय महिला तथा कपिलवस्तुका 19 वर्षीय युवक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 457 पुगेको छ। हालसम्म 38,740 जनामा परीक्षण गर्दा 457 जनामा पोजिटिभ देखिएको हो। मन्त्रालयका अनुसार 25,030 जना क्वारेन्टाइनमा छन्, 401 जना आइसोलेसनमा रहेका छन्। हालसम्म देशभरि 49 जना निको भएर घर फर्केका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले क्रिम्सन अस्पतालमा उपचारार्थ गुल्मीका 41 वर्षीय संक्रमितको बिहिबार बिहान मृत्यु भएको बताउनुभयो। उनले एक दिन अघि नै मृत्यु भएको समाचारहरू प्रकाशित भए लगत्तै अस्पताल प्रशासनले मृत्यु नभएको भन्दै विज्ञप्ति जारी गरेको थियो। त्यो बेलामा प्रदेश 5 मा सामाजिक विकास मन्त्री सुदर्शन बरालले बुधबार नै मृत्यु भएको सूचना दिएका थिए। जेठ 1 गतेदेखि अस्पतालको भेन्टिलेटरमा रहेका उनी बिहिबार मृत्यु भएको पुष्टि गरेपछि स्वास्थ्य मन्त्रालयले अदावधिक गरेको हो। यसअघि सिन्धुपाल्चोकी एक महिला र बाँकेका एक युवकको मृत्यु भइसकेको थियो। धरान उपमहानगरपालिकाको कोरोना राहत कोषमा अमेरिका बसोबास गर्ने धरानेहरूले तेस्रो चरण राहत रकम प्रदान गरेका छन्। बिहिबार तेस्रो चरण अन्तर्गत 2 लाख रुपैयाँ संयोजक सुदन कुमार श्रेष्ठ सहितको पदाधिकारीहरूले रकम धरान नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई हस्तान्तरण गर्नुभयो। धरान उपमहानगरपालिकाले पनि उक्त रकमबाट आवश्यक खाद्यान्न खरिद गर्ने गरी भरपाई रसिद पनि प्रदान गरेको छ। हालसम्म अमेरिकावासी धरानेले 6 लाख रुपैयाँ कोरोना राहत कोषमा रकम पठाइसकेका छन्। धरानेले सञ्चालन गरेको कोरोना राहत कोष र फुड ब्याङ्कमा रकम पठाउन अहम भूमिका निर्वाह गर्नुहुने अमेरिकामा रहेका धरानेहरू र विश्वभर रहेका दाता महानुभावहरूलाई मेयर तिलक राईले धन्यवाद ज्ञापन गर्दै सहयोगका खाँचो रहेको बताउनुभयो। धरानमा रहेका अमेरिकाका साथीहरूसँगै समन्वय गर्ने सुदन कुमार श्रेष्ठ लगायतका सम्पूर्ण टिमले खेलेको भूमिकाको मेयरले खुलेर प्रशंसा गरेका छन्। यसअघि पहिलो चरणमा नेहरू 2,10,000 र दोस्रो चरणमा 1,90,000 प्रदान गरिएको थियो। अमेरिकामा बस्ने धरानेहरूको समूहले गो फन्ड मार्फत 5,000 अमेरिकी डलर पठाउने गरी गरेको कमिटमेन्ट पूरा भएको छ। गो फन्डको उद्देश्य पूरा भएको आधिकारिक रूपमा बन्द भएको धरान संयोजक सुदन कुमार श्रेष्ठले बताउनुभयो। अमेरिकामा रहेको धराने विजय खनाल, रोशन बास्तोला, जय श्रेष्ठ, शैलेन्द्र कसुजु, विशाल मास्के, गोहेन्द्र राज मास्के, मिलन श्रेष्ठले समन्वय गरी यो रकम सङ्कलन गरेको हो। धरानमा रहेको राहत वितरणमा सहयोग गर्नका निम्ति सुदन कुमार श्रेष्ठको संयोजकतामा डाक्टर राजेन्द्र शर्मा, मोहन श्रेष्ठ, सुमन श्रेष्ठ, पूर्णबहादुर राई र समिन कला राई सहितको समिति गठन भएको थियो। नेपाली काङ्ग्रेसले धरान 11मा राहत हस्तान्तरण गरेको छ। काङ्ग्रेसको 11 नम्बर वडा कार्य समितिले सङ्कलन गरेको 1200 केजी चामल वडा कार्यालयलाई हस्तान्तरण गरेको हो। काङ्ग्रेसद्वारा सङ्कलित राहत सामग्री बुझ्दै वडा अध्यक्ष बाबुलाल लामाले वडामा हाल राहतको अभाव भइरहेको अवस्थामा जिम्मेवार पार्टीको भूमिका निर्वाह गर्दै दुःख गरेर राहत सङ्कलन गरी वडालाई प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्नुभयो। काङ्ग्रेसका 11 नम्बर वडा सभापति लोकेन्द्र फागोको अध्यक्षतामा भएको राहत हस्तान्तरण कार्यक्रममा पार्टीका जिल्ला सचिव एवं प्रवक्ता सुजेन्द्र गोले, क्षेत्र सभापति सुरेशमान श्रेष्ठ, राहत वितरण तथा अनुगमन समितिका सदस्य एवं महासमिति सदस्य तथा नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति उमेश थापा, आमन्त्रित क्षेत्रीय सदस्य अरुण कटवाल, नगर सचिव श्याम पोखरेल, सदस्य हरि थापा, पञ्चकला राई, तरुण दल नगर सदस्य विकास तामाङ लगायतको उपस्थिति रहेको थियो।